ओम शान्ति। आजको बाबाको महावाक्य छ 2082 पुस 30 गते बुधबार, तदनुसार 14/1/2026। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे कदम कदममा बाबाको श्रीमत अनुसार चलिराख। एक बाबाको कुरा मात्रै सुन्यो भने मायाको आक्रमण हुने छैन। बाबा भन्दै हुनुहुन्छ, कदम कदममा बाबाको श्रीमतमा चलिरहन्छौँ, बाबाको नै सुनिरहन्छौँ भने बाबा भन्नुहुन्छ मायाको आक्रमण हुने छैन। बाबाले प्रश्नमा सोध्नुभएको छ, उच्च पद प्राप्त गर्ने आधार के हो? उत्तरमा बाबा भन्नुहुन्छ, उच्च पद प्राप्त गर्नको लागि बाबाको हरेक डाइरेक्सनमा चलिराख। बाबाको डाइरेक्सन मिल्यो र बच्चाहरूले मान्यो, अर्को कुनै सङ्कल्पसम्म पनि नआओस्। 2 नम्बरमा छ, यो रुहानी सेवामा लाग, तिमीलाई अरू कसैको याद आउनु हुँदैन। आफू मरेपछि संसार पनि सकियो, त्यसपछि उच्च पद मिल्न सक्छ। आजको गीत छ तुम्हें पाके हमने। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। त्यो हो भक्ति मार्गमा गाइएको गीत। यस समयमा बाबाले यसको रहस्य सम्झाउनुहुन्छ। बच्चाहरूले पनि बुझेका छौँ। अहिले हामीले बाबाबाट बेहदको वर्षा पाइरहेका छौँ। त्यो हाम्रो राज्य कसैले छिन्न सक्दैन। भारतवर्षको राज्य धेरैले छिनेका छन् नि, मुसलमानहरूले छिने, अङ्ग्रेजहरूले छिने। वास्तवमा पहिला त रावणले छिनेको हो आसुरी मतमा। यो जुन बाँदरहरूको चित्र बनाउँछन्, hear no evil see no evil, यसको पनि कुनै रहस्य होला नि, बाबा सम्झाउनुहुन्छ। एकातर्फ छ रावणको आसुरी सम्प्रदाय जसले बाबालाई चिन्दैनन्, अर्कोतर्फ छौ तिमी बच्चाहरू, तिमीले पनि पहिला जान्दैनथ्यौ। बाबा यिनको लागि पनि सुनाउनुहुन्छ, यिनले पनि धेरै भक्ति गरेका छन्। यिनको यो धेरै जन्मको पनि अन्त्यको जन्म हो। यिनै पहिला पावन थिए, अहिले पतित बनेका छन्। यिनलाई मैले जान्दछु। अहिले तिमीले अरू कसैको मत नसुन। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूसँग कुरा गर्छु। हो, कहिलेकाहीँ कुनै मित्र सम्बन्धी आदिलाई लिएर आयो भने केही कुरा गरिदिन्छु। पहिला कुरा त हो पवित्र बन्नु छ, त्यसपछि मात्रै बुद्धिमा धारणा हुन्छ। यहाँका नियमहरू निकै कडा छन्। पहिला भनिन्थ्यो 7 दिनसम्म भट्टीमा बस्नुपर्छ, जहाँ न कसैको सम्झना आओस् न त पत्र नै लेख्न पाइयोस्। चाहे तिमी जहाँसुकै बस, तर दिनभरि भट्टीमै बस्नुपर्ने बाध्यता छ। तर सारा दिन भट्टीमा बस्नुपर्छ। अहिले त तिमी भट्टीमा बसेर फेरि बाहिर निस्कन्छौ। कोही त आश्चर्यवत सुनन्ती कथन्ती अहो माया फेरि भागन्ती भए। यो हो धेरै ठुलो लक्ष्य। बाबा भन्नुहुन्छ, योगमा बाबाले बसाउनुहुन्थ्यो तपस्या गर्न। भन्छ अहिले त तपस्या गर्दा गर्दै पनि भन्छ बाबाको हात साथ छोडिदिन्छन्, बाबाले भनेको मान्दैनन्। बाबा भन्नुहुन्छ, तिमी त वानप्रस्थी हौ, तिमी किन सितैमा फस्यौ? तिमीले यो रुहानी सेवामा त लाग। तिमीलाई अरू कसैको याद आउनु हुँदैन। आफू मरेपछि संसार पनि सकियो, त्यसपछि उच्च पद मिल्न सक्छ। तिम्रो पुरुषार्थ नै हो नरबाट नारायण बन्ने। कदम कदममा बाबाको डाइरेक्सनमा चल्नुपर्छ। तर यसमा पनि हिम्मत चाहिन्छ। केवल भन्ने कुरा होइन, मोहको अंश कम छैन, नष्ट मोह हुनु छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही। मैले त बाबाको शरण लिन्छु, मैले विष कहिले दिने छैन। तिमी ईश्वरतिर लाग्यो भने मायाले पनि तिमीलाई छोड्ने छैन, खुब पछार्नेछ। जस्तै वैद्यहरूले भन्छन्, यो औषधिले पहिला सारा बिमारी बाहिर निस्कन्छ, डराउनु हुँदैन। यो पनि त्यस्तै हो। बाबा भन्छ जति बाबाको बन्छौँ मजबुत बन्दै जान्छौँ, मायाले पनि पछार्न छोड्दैन, माया पनि उति नै बलवान भएर आउँछ। तर बाबा भन्नुहुन्छ डराउनु हुँदैन, हिम्मत राख्नुपर्छ। मायाले खुब सताउनेछ, वानप्रस्थ अवस्थामा पनि विकारको सङ्कल्प ल्याइदिनेछ, मोह उत्पन्न हुनेछ। बाबाले पहिलादेखि नै बताइदिनुहुन्छ यो सबै हुनेछ। तिमी जीवित रहेसम्म यो मायाको बक्सिङ चलिरहनेछ। पहलमान बनेर मायाले पनि तिमीलाई छोड्ने छैन। यो कुरा ड्रामामा पहिले निश्चित छ। मैले कहाँ मायालाई विकल्प नल्याउ भन्छु र? धेरैले लेख्छन् बाबा कृपा गर्नुहोस्। मैले कहाँ कसैमाथि कृपा गर्छु र? यहाँ त तिमी श्रीमतमा चल्नु छ, कृपा गरे भने त सबै महाराजा बन्नेछन्। बाबा भन्छ मैले त कसैलाई कृपा गर्न मिल्दैन, यदि कृपा गरियो भने त फेरि सबै राजा नै बन्छन्। त्यसैले बाबा भन्छ पुरुषार्थ गर, श्रीमतमा चल। यो कुरा ड्रामामा पनि छैन। धेरै धर्मका आउँछन् जो अरू अरू धर्ममा ट्रान्सफर भएका होलान्, तिनीहरू निस्केर आउनेछन्। यहाँ कलमी लगाइन्छ, यसमा धेरै मेहनत छ। नयाँ जो आउँछन् उनीहरूलाई केवल भन्नु छ बाबालाई याद गर। शिव भगवानुवाच, श्रीकृष्ण त 84 जन्ममा आउनुहुन्छ। अनेक मत अनेक कुरा छन्। यो कुरा बुद्धिमा पुरा धारण गर्नु छ। हामी पतित थियौँ, अब बाबा भन्नुहुन्छ तिमी पावन कसरी बन्छौ? कल्प पहिला पनि भनेको थिएँ म एकलाई याद गर। आफूलाई आत्मा सम्झेर देहका सबै धर्म छोडेर जीवन छँदै मर, म एक बाबालाई नै याद गर। म सबैको सद्गति गर्न आएको हुँ। यहाँका मानिसहरू नै उच्च बन्छन्, फेरि 84 जन्म लिएर तल ओर्लिन्छन्। भन, तिमीहरूले नै यी देवी देवताहरूको पूजा गर्छौ। यिनीहरू को हुन्? यिनीहरू स्वर्गका मालिक थिए नि, अहिले कहाँ छन्? 84 जन्म कसरी लिन्छन्? सतयुगमा त यिनै देवी देवता थिए, अहिले फेरि यो महाभारत लडाईँद्वारा सबैको विनाश हुनु छ। अहिले सबै पतित तमोप्रधान छन्। म पनि यिनको धेरै जन्महरूको अन्त्यमा नै आएर प्रवेश गर्छु। यिनी पुरा भक्त थिए, नारायणको पूजा गर्थे। यिनमा नै प्रवेश गरेर फेरि यिनलाई नै नारायण बनाउँछु। अब तिमीले पनि पुरुषार्थ गर्नु छ। यहाँ देवी देवताको राजधानी स्थापना भइरहेको छ। माला बन्छ नि, माथि हुनुहुन्छ निराकार फुल, फेरि मेरु युगल। शिवबाबाको मुनि एकदम यिनीहरू उभिएका छन्, जगत पिता ब्रह्मा र जगत अम्बा सरस्वती। अहिले तिमी यो पुरुषार्थबाट विष्णुपुरीको मालिक बन्छौ। प्रजाले पनि त भन्छन् नि, भारतवर्ष हाम्रो हो। तिमीले पनि बुझेका छौ, हामी विश्वका मालिक हौँ, हामीले राज्य गर्नेछौँ, अरू कुनै धर्म हुने छैन। यस्तो भनिँदैन, यो हाम्रो राज्य हो, अरू कुनै राज्य हुँदैन। यहाँ धेरै छन्, त्यसैले तेरो मेरो भन्ने चल्छ। त्यहाँ यी कुरा नै हुँदैन। त्यसैले अब बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अरू सबै कुरा छोडेर म एक्लै याद गरेमा विकर्म विनाश हुनेछ। त्यसैले बाबा भन्नुहुन्छ, सबै कुरा छोडेर म एक्लै याद गर्छु भने नै विकर्म विनाश हुनेछ। यस्तो होइन कोही अगाडि बसेर निष्ठा गराओस्, दृष्टि देओस्। बाबा त भन्नुहुन्छ, हिँड्दा डुल्दा बाबालाई याद गर्नुहुन्छ, आफ्नो चाट राख। सारा दिनमा कति याद गरे, बिहान उठेर कति समय बाबासँग कुरा गरे, आज बाबाको यादमा बसे। यस प्रकार आफैले मेहनत गर्नु छ। ज्ञान त बुद्धिमा छ, फेरि अरूलाई पनि सम्झाउनु छ।
यो कसैको बुद्धिमा आउँदैन, काम महाशत्रु हो। 2-4 वर्ष बसेर फेरि जोडले मायाको थप्पड लाग्यो भने गिर्छन्। माया कम छैन। त्यसैले बाबा भन्नुहुन्छ एक थप्पडले नै के गरिदिन्छ, मायाले गिराइदिन्छ। फेरि लेख्छन्, बाबा मैले कालो मुख पारेँ। बाबाले लेखिदिनुहुन्छ, कालो मुख पार्ने 12 महिना यहाँ आउन आवश्यक छैन। भन्छ बाबाको घरमा आउन नै मना हुन्छ। तिमीले बाबासँग प्रतिज्ञा गरेर फेरि पनि विकारमा गिरेकाले मेरो पासमा कहिले नआऊ। लक्ष्य ठुलो छ। बाबा आउनुभएको नै हो पतितबाट पावन बनाउन। धेरै बच्चाहरू विवाह गरेर पनि पवित्र रहन्छन्। हो, कुनै बच्चीमाथि मार परेछ भने उसलाई बचाउनको लागि गन्धर्व विवाह गरेर पवित्र रहन्छन्। त्यसमा पनि कोही कोहीलाई त नाकबाट मायाले समात्छ, हार खान्छन्। स्त्रीहरूले पनि धेरै हार खान्छन्। बाबा भन्नुहुन्छ, तिमी त सुप्नाखा हौ। यी सबै नाम यहाँ यस समयका नै हो। यहाँ त बाबाले कुनै पनि विकारीलाई बस्न दिनुहुन्न। कदम कदममा बाबासँग राय लिनुपर्छ। सरेन्डर भयो भने फेरि बाबाले भन्नुहुन्छ, अब ट्रस्टी बन, रायमा चलिराख। तिमीले चाट देखायो भने मात्र म आफ्नो राय दिनेछु। यी कुराहरू निकै गहिरो र बुझ्नुपर्ने खालका हुन्। चाहे तिमीले भोग नै किन नलगाऊ, म त्यो खान्न, किनकि म त दाता हुँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। रात्रि क्लास 15/6/68 को। जे बितेर गयो त्यसलाई रिभाइज गरेमा जसको दिल कमजोर छ उनीहरूको दिलको कमजोरी पनि रिभाइज हुन्छ। त्यसैले बच्चाहरूलाई ड्रामाको पट्टामा राखिएको छ। मुख्य फाइदा छ नै यादबाट। यादबाट नै आयु लामो हुनेछ। ड्रामालाई बच्चाहरूले बुझे भने बितेर गएको कुराको कहिले ख्याल हुँदैन। बित्ती सो बिन्दी हैन भन्छ, बितेको कुरालाई बिन्दु लगाउने, त्यो बितेको कुरालाई याद नगर्ने। ड्रामामा यस समयमा ज्ञान सिक्ने र सिकाउने पाठ चलिरहेको छ। फेरि यो पाठ बन्द हुनेछ। न बाबाको न हाम्रो पाठ रहनेछ, न उहाँको दिने पाठ न हाम्रो लिने पाठ हुनेछ। त्यसपछि एक हुनेछौँ नि। हाम्रो पाठ नयाँ दुनियाँमा हुनेछ, बाबाको पाठ शान्तिधाममा हुनेछ। पाठको रिल भरिएको छ नि। हाम्रो प्रारब्धको पाठ, बाबाको शान्तिधामको पाठ। दिने र लिने पाठ पुरा भयो भने ड्रामा नै पुरा भयो। फेरि हामी राज्य गर्न आउनेछौँ। त्यो पाठ परिवर्तन हुनेछ, ज्ञान बन्द हुनेछ, हामी देवता बन्नेछौँ। पाठ नै पुरा भएपछि बाँकी फरक रहने छैन। बच्चा र बाबाको पनि पाठ रहने छैन। यिनले पनि ज्ञानलाई पुरा लिन्छन्। उहाँको पासमा पनि केही रहँदैन। न दिनेवालाको पासमा रह्यो न लिनेवालामा कमी रह्यो भने दुवै एक अर्कामा समान भए। यसमा विचार सागर मन्थन गर्ने बुद्धि चाहिन्छ। खास पुरुषार्थ हो यादको यात्राको। बाबा बसेर सम्झाउनुहुन्छ। सुनाउँदा त मोटो कुरा हुन्छ, बुद्धिमा त सूक्ष्म छ नि। मनले जान्दछ शिव बाबाको रूप के हो। सम्झाउँदा मोटो रूप हुन्छ। भक्ति मार्गमा ठुलो लिङ्ग बनाइदिन्छन्। आत्मा त सानो छ नि। यो हो कुदरत, कहाँसम्म अन्त्य पाउनेछन्, फेरि अन्त्यमा बेहद भनिदिन्छन्। बाबाले सम्झाउनु भएको छ। सारा पाठ आत्मामा भरिएको छ। यो कुदरत हो, अन्त्यमा पाउन सकिँदैन। सृष्टि चक्रको अन्त्य त पाउँछन्। रचयिता र रचनाको आदि मध्य अन्त्यलाई तिमीले जान्दछौ। बाबा नलेजफुल हुनुहुन्छ। फेरि हामी पनि फुल हुनेछौँ। पाउनको लागि केही रहने छैन। बाबा यसमा प्रवेश गरेर पढाउनुहुन्छ, उहाँ बिन्दु हुनुहुन्छ। आत्मामा परमात्माको साक्षात्कार भएर मात्रै कहाँ खुसी हुन्छ र? मेहनत गरेर बाबालाई याद गर्नु छ, त्यसबाट विकर्म विनाश हुनेछन्। बाबा भन्नुहुन्छ, ममा ज्ञान बन्द भयो भने तिमीमा पनि बन्द हुनेछ। ज्ञान लिएर उच्च बन्छन्, सबै कुरा लिन्छन्, फेरि पनि बाबा त बाबा नै हुनुहुन्छ नि। तिमी बच्चाहरू आत्मा नै रहनेछौ, बाबा भएर त रहने छैनौ। यो त ज्ञान हो। बाबा बाबा हुनुहुन्छ, बच्चाहरू बच्चा हुन्। यी सबै विचार सागर मन्थन गरेर गहिराईमा जाने कुरा हुन्। यो पनि थाहा छ, जानु त सबैलाई छ, सबै जानेछन्। बाँकी गएर आत्मा रहनेछ। सारा दुनियाँ नै समाप्त हुनु छ। यसमा निडर रहनुपर्छ। पुरुषार्थ गर्नु छ निडर भएर रहने। शरीर आदिको कुनै पनि भान नआओस्, त्यही अवस्थामा जानु छ। बाबाले आफू समान बनाउनुहुन्छ, तिमी बच्चाहरूले पनि आफू समान बनाइरहन्छौ। एक बाबाको नै याद रहोस्, यस्तो पुरुषार्थ गर्नु छ। कसैको पनि याद नआओस्, एक बाबाको नै याद बनिरहोस् भन्छ। यो अवस्था हामीले बनाउनु छ। अझै समय बाँकी छ, यो रिहर्सल तीक्ष्ण बनाउनु छ। प्र्याक्टिस भएन भने रोकिन्छ, खुट्टा काम्न थाल्नेछ र अचानक हृदयघात भइरहनेछ। भन्छ प्र्याक्टिस भएन भने भन्छ खुट्टा पनि काम्दै जान्छ र अचानक हृदयघात हुन्छ। तमो प्रधान शरीरलाई हृदयघात हुन कहाँ समय लाग्छ र? जति अशरीरी हुँदै जान्छौ, बाबालाई याद गरिरहन्छौ, त्यति नजिक आउँदै जानेछौ। योगमा रहनेहरू नै निडर रहनेछन्। योगमा शक्ति मिल्छ, ज्ञानबाट धन मिल्छ। बच्चाहरूलाई चाहिन्छ शक्ति। त्यसैले शक्ति पाउनको लागि बाबालाई याद गरिराख। जति याद गर्छौँ त्यति हामीलाई शक्ति मिल्छ, ज्ञानबाट हामीलाई धन मिल्छ। बाबा हुनुहुन्छ अविनाशी सर्जन, उहाँ कहिले बिमारी बन्न सक्नुहुन्न। अब बाबा भन्नुहुन्छ, तिमीले आफ्नो अविनाशी औषधि गरिराख, मैले यस्तो सञ्जीवनी बुटी दिन्छु जसबाट कहिल्यै कोही बिमारी पर्दैन। केवल पतित पावन बाबालाई याद गरिराखेमा पावन बन्नेछौ। भन्छ तिमी बच्चाहरूलाई म यस्तो सञ्जीवनी बुटी दिन्छु जसले गर्दा कोही पनि कहिले बिमारी पर्दैन। मनमना भवको मन्त्र बाबाले दिनुभएको छ। निरन्तर बाबालाई याद गरिरहन्छ, यो मन्त्र जपिरहन्छ त हामी पावन बन्छौँ र जहाँ कहिले बिमारी हुँदैन। देवताहरू सदा निरोगी पावन छन् नि। बच्चाहरूलाई त यो निश्चय भएको छ। हामीले कल्प कल्प वर्ष लिन्छौँ। जसरी अहिले आउनुभएको छ त्यसरी नै बाबा अनगिनत पटक आउनुभएको छ। बाबाले जे सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, यही राजयोग हो। ती गीता आदि सबै भक्ति मार्गका हुन्। यो ज्ञान मार्गको कुरा बाबाले नै बताउनुहुन्छ। बाबाले नै आएर तलबाट माथि उठाउनुहुन्छ। जो पक्का निश्चय बुद्धि छन् उनीहरू नै मालाका दाना बन्छन्। बच्चाहरूले जान्दछौ, भक्ति गर्दा गर्दै हामी तल गिर्दै आएका छौँ। अहिले बाबा आएर सत्य कमाई गराउनुहुन्छ। लौकिक पिताले यति कमाई गराउँदैनन् जति पारलौकिक बाबाले गराउनुहुन्छ। अच्छा बच्चाहरूलाई गुड नाइट एवं नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, माया पहलमान बनेर सामुन्ने आउनेछ, त्यसबाट डराउनु छैन। मायाजीत बन्नु छ। कदम कदममा श्रीमत अनुसार चलेर आफूमाथि आफैले कृपा गर्नु छ। बाबा भन्नुहुन्छ माया त आउँछ नै, जति हामी बाबाको यादमा ज्ञानमा पक्का बन्दै जान्छौँ अझ माया पहलमान बनेर आउँछ र त्यति नै हामी पनि मजबुत बनेर मायालाई हराउँदै जानु छ, विजयी बन्नु छ। बाबाको श्रीमतमा आज्ञामा चलेर आफूमाथि आफै नै हामीले कृपा गर्नु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ बाबालाई आफ्नो सत्य सत्य चाट बताउनु छ, ट्रस्टी भएर रहनु छ, हिँड्दा डुल्दा यादको अभ्यास गर्नु छ। भन्छ सत्य सत्य चाट बाबालाई सुनाउने, सधैँ नै ट्रस्टी भएर रहनु छ, हर कार्य गर्दा हिँड्दा डुल्दा हर घडी बाबाको यादमा रहनु छ। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, रुहे गुलाब बनेर टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवादारी भव। बाबा वरदान दिनुहुन्छ, रुहे गुलाब बनेर टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवादारी भव। विस्तारमा छ, रुहानी रुहे गुलाबले आफ्नो रुहानी वृत्तिद्वारा रुहानियतको सुगन्ध टाढा टाढासम्म फैलाउँछन्। उनीहरूको दृष्टिमा सदा सुप्रिम रूह समाहित हुनुभएको छ। उनीहरूले सदा रूहलाई देख्छन्, रूहसँग बोल्छन्। म रूह हुँ, सदा सुप्रिम रूहको छत्र छायामा चलिरहेको छु। म रूहलाई गराउनेवाला सुप्रिम रूह हुनुहुन्छ। यसरी हर सेकेन्ड हजुरलाई हाजिर अनुभव गर्नेहरू सदा रुहानी सुगन्धमा अविनाशी र एकरस रहन्छन्। यही हो रुहानी सेवादारीको नम्बर 1 विशेषता। स्लोगनमा बाबा भन्नुहुन्छ, निर्विघ्न बनेर सेवामा अगाडि नम्बर लिनु अर्थात् नम्बर 1 भाग्यशाली बन्नु। अव्यक्त इसारा। यस अव्यक्त मासमा बन्धन मुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। विस्तारमा बाबा भन्नुहुन्छ, ब्राह्मण जीवनमा देहको बन्धन, सम्बन्धको बन्धन, साधनहरूको बन्धन सबै समाप्त भयो नि, कुनै बन्धन छैन। बन्धनले आफ्नो वशमा पार्छ र सम्बन्धले स्नेहको सहयोग दिन्छ। त्यसैले देहका सम्बन्धीहरूसँग देहको नाताको सम्बन्ध होइन, आत्मिक सम्बन्ध होस्। यस्ता ब्राह्मण अर्थात् जीवन मुक्त। ओम शान्ति।